Welcome छ फेरि पनि मेरो युट्युब च्यानलमा भाइ बहिनीहरूलाई। आज म केमिस्ट्री क्लास 12 को फेरि पनि म अर्ग्यानिकको आज ल्याबोरेटरी प्रिपरेसन अफ क्लोरोफर्म यानि कि ट्राइक्लोरोमिथेन CHCl3 को आज म च्याप्टर लिएर आएको छु। म अब टपिकमा जान चाहन्छु। हजुरहरूले मन पर्यो भने सेयर, लाइक, कमेन्ट अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। अब फर्स्टमा ल्याबोरेटरी प्रिपरेसन अफ क्लोरोफर्म भन्नाले के बुझिन्छ भन्दा अब कसरी ल्याबमा क्लोरोफर्म बनाइन्छ भन्दा म त्यसको होइन लेख्न गइरहेको छु। हेर्नुहोस् गाइजहरू कसरी हुन्छ। साथीहरू भाइ बहिनीहरूलाई म राम्रोसँग बुझाउने छु। ल्याबमा होइन, ल्याबमा अरूमा होइन, ल्याब प्रिपरेसन कसरी बनाइन्छ क्लोरोफर्म ल्याबमा। Prepared by the reaction between the ethanol, ETHANOL, ethanol and acetone, ACETONE, acetone with का bleaching powder, BLEACHING, bleaching POWDER, powder paste। यो हाम्रो ल्याबोरेटरी प्रिपरेसन अफ क्लोरोफर्म कसरी बनाइन्छ गाइज हेर्न सक्नुहुन्छ। In lab chloroform can be prepared by होइन रियाक्सन बिट्विन, दुईवटा रियाक्सन बिट्विन भने चाहिँ यो इथेनोल र यो छ नि एसिटिनको बिचमा रियाक्सन गरिन्छ विथ कामा ब्लिचिङ पाउडर पेस्ट। अब ब्लिचिङ पाउडरको फर्मुला के हो? CaOCl2। यो हाम्रो ब्लिचिङ पाउडर। यसको उयोमा हामी के भन्छौँ, ब्लिचिङ पाउडरको उयोमा इथेनोल र एसिटिनको बिचमा रियाक्सन जब गराइन्छ ब्लिचिङ पाउडरमा, त्यसलाई हामी के भन्छौँ, laboratory preparation of the chloroform। अब यसमा दुईवटा होइन, अब ब्लिचिङ पाउडर भनेको के हो त हेर्नुहोस्। Bleaching powder paste act as oxidizing, के OXIDIZING, oxidizing and के हुन्छ, अक्सिडाइजिङ हुन्छ एउटा क्लोरिनेसन, CHLORINATN chlorination. अर्को के हुन्छ हाम्रो हाइड्रोलाइसिस, HYDRO हाइड्रोलाइजिङ एजेन्ट। यी तिनवटाको रियाक्सनमा गरेर हामी पुरा क्लोरोफर्म के गर्छौँ, प्रिपेरेसन गर्छौँ। ब्लिचिङ पाउडरको रियाक्सनमा एउटा के भयो अक्सिडेसन होइन, एउटा क्लोरिनेसन, एउटा हाइड्रोलाइसिसकोमा हामीले के गराउँछौँ भन्दाखेरि ब्लिचिङ पाउडर बनाउने भयौँ। अब फर्स्टमा हाम्रो के छ भन्दाखेरि क्लोरोफर्म टेस्ट, यानि कि यसलाई के पनि भनिन्छ हामी वाइट पिपिटी टेस्ट, यानि कि वाइट पिपिटी टेस्ट। क्लोरोफर्मलाई के भन्छौँ, वाइट पिपिटी टेस्ट। अब वाइट पिपिटी टेस्ट पो भन्छु यसलाई। अब क्लोरोफर्म भनेको के हो, क्लोरोफर्म यानि कि वाइट पिपिटी टेस्ट के दिन्छ, कस्तो हो यो कम्पाउन्ड भन्दाखेरि फर कम्पाउन्ड होइन टु गिभ्स, भन्नुहोस् त साथीहरू भाइहरू के दिन्छ यसले, टु गिभ्स पोजिटिभ आयोडोफर्म पनि दिन्छ, क्लोरोफर्म पनि, दुइटै दिने भयो, क्लोरोफर्म र आयोडोफर्म टेस्ट दिन्छ होइन। यता दुईवटा फङ्सनल ग्रुप हुन्छ नि यसको, It must have two functional group, it must have two functional group। हेर्नु साथीहरू, बहुत बहुत इम्पोर्टेन्ट, अति अति इम्पोर्टेन्ट क्वेसन होइन, बुझ्नु अति जरुरी। अर्ग्यानिक भनेको त्यस्तो चान्स पनि होइन कि बहुत गाह्रो हुन्छ, गाह्रो पनि त्यति हुन बुझेपछि त होइन। अब अल्कोहल आयो, फर्स्ट यसको ग्रुप छन् दुईवटा ग्रुपमा, फर्स्ट ग्रुप हामी के भन्छौँ अल्कोहल।
अल्कोहल, यानि कि अल्कोहलको फङ्सनल ग्रुप के हो? ओएच। अब यो ओएच, यो दुईटा छ, क्लोरोफर्म टेस्ट, वाइपिपी टेस्ट छ नि जो, यसमा दुईटा फङ्सन, यसले पोजिटिभ मात्र दिन्छ, नेगेटिभ दिँदैन, नेगेटिभ दिँदै दिँदैन होइन गाइज। त्यसमा दुईटा फङ्सन छन्, एउटा हाम्रो क्लोरो अल्कोहल यानि कि ओएच अल्कोहल। अब ओएचले पनि हाम्रो पोजिटिभ नै दिन्छ, अनि पोजिटिभ के दिन्छ? आयोडोफर्म पनि दिन्छ, क्लोरोफर्म दिन्छ। जस्तै लेखौँ हामी in case chloroform, in case of अल्कोहलमा होइन, in case alcohol to gives के दिन्छ? पिओएचआई पोजिटिभ के हुन्छ? Chloroform, CHLOR chloroform or iodoform होइन, iodoform test. It must have के हुन्छ? It must have 3 beta HYDROGEN। यसले तिनवटा जो बिटा हाइड्रोजन हुन्छ नि बिटामा, अल्फा बिटा होइन, फङ्सनल ग्रुपसँग जोडिएको के हुन्छ? अल्फा, अनि अल्फासँग जोडिएको बिटा जो भयो, बिटामा तिनवटा हाइड्रोजन भएपछि एच थ्री तिनवटा हाइड्रोजन भएपछि तब मात्र यसले के दिन्छ? पोजिटिभ आयन दिन्छ। पोजिटिभ आयो क्लोरोफर्म या पोजिटिभ के भन्छ आयोडोफर्म, दुइटै दिन्छ पोजिटिभ। खालि यो बिटामा के हुनु पर्यो? हाम्रो CH3, यानि कि यो एच थ्री मात्र के, एच थ्री मात्र बिटा कार्बनमा थ्री हुनु पऱ्यो। यसमा वान भएपछि हुन्न, टू भएपछि खालि थ्री जसरी भयो नि थ्री। जस्तै अब म इक्जाम्पल, फर इक्जाम्पल होइन, फर इक्जाम्पल हेर्नुहोस् गाइज, फर इक्जाम्पल होइन, अब फर इक्जाम्पल जस्तै हेर CH3 CH2 OH, यो हाम्रो के हो? फङ्सनल ग्रुप होइन, यो फङ्सनल ग्रुप हो नि। अनि फङ्सनल ग्रुपसँग जोडिएको हामीले यसलाई के भन्छौँ कम्पाउन्डलाई गाइज, साथीहरू भाइहरू भन्नुहोस् त? यो हो हाम्रो अल्फा कार्बन। अब फेरि अल्फा कार्बनसँग यसलाई भन्छ कार्बन, अनि यो एच छ, एचमा कति छ? थ्रीवटा। अब यहाँ के भनेछ? हामीलाई चाहियो 3 बिटा हाइड्रोजन। 3 बिटा हाइड्रोजन भएपछि मात्र के दिन्छ यसले? पोजिटिभ क्लोरोफर्म या यहाँ हेर्नु पोजिटिभ आयोडोफर्म दिने भयो। त्यही कारणले हाम्रो यहाँ हेर्नुहोस् CH3 छ, CH2 छ, OH छ। OH भनेको फङ्सनल ग्रुप भएको भइहाल्यो। अनि यो ओएचसँग जोडिएको यो जो CH2 छ त्यो भनेको अल्फा कार्बन भयो। अब अल्फा कार्बन ठ्याक्क, अनि अल्फा कार्बनसँग जोडिएको बिटा कार्बन, यहाँ भनेको छ 3 बिटा कार्बन मात्र भएपछि यसले फेरि 3 बिटा हाइड्रोजन भएपछि मात्र के दिन्छ? पोजिटिभ क्लोरोफर्ममा पोजिटिभ आयोडोफर्म टेस्ट मात्र दिन्छ। त्यही कारणले हाम्रो यो पोजिटिभ दिने भयो, किनभने यसमा CH3 छ बिटामा। अब फेरि त्यो नेगेटिभवाला दिन्छ है, नेगेटिभ एउटा नेगेटिभवाला है गाइज, यस्तो CH3 CH2 CH2 OH हेर्नुभयो गाइज। अब यो भनेको हाम्रो के भयो? फङ्सनल ग्रुप भएको, यसलाई छोडिदियो। अब फङ्सनल ग्रुपसँग जोडेको यो के भयो? Alpha carbon. Alpha कार्बनसँग जोडेको यो फेरि बिटा कार्बन, बिटा कार्बन, यो पनि यो बिटा कार्बन, यसलाई छोडिदियो, योसँग मात्रै जोडेको। अब यो बिटा कार्बन यो छ, अब यहाँ हेर्नु, यहाँ कति छ? 2। अब हामीलाई यहाँ के भनेको छ? It must have के भनेको छ? It must have देखिरहेन, it must have 3 beta hydrogen. तिनवटा बिटा हाइड्रोजन भएको पछि मात्र यसले पोजिटिभ दिन्छ भने यसमा छ त? छैन नि, यसमा 2 मात्र छ, त्यसले यसले नेगेटिभ दिने भयो। अब एउटा अर्को फेरि एउटा अर्को डिफ्रेन्ट खालको होइन गाइज, के यसलाई के अब यस्तो CH3 यो भयो, अब CH2 अनि CH यो भने OH राखिदिउँ हामी। खालि ओएचमा मात्र हो त, फेरि अल्कोहल ग्रुप पनि के भनेछ? खालि अरूमा हुन्न, खालि OH मात्र। किन चाहिँ it must have दुईवटा फङ्सन ग्रुप छ, एउटा अल्कोहलको मात्र छ, एउटा अल्कोहलमा गरिरहेको छु अहिले म भर्खर अल्कोहलको मात्र, अरूमा हुन्न रियाक्सन, खालि अल्कोहल मात्र, OH मात्र गर्ने। अब पनि CH3। यो चाहिँ बहुत इम्पोर्टेन्ट, अलि यसमा कन्फ्युज हुन्छ नि होइन धेरै साथीहरू, कन्फ्युज नहुनु होला, म डिटेल पारामा बुझाइदिन्छु कि। हेर्नुहोस्, यो भनेको CH3, यो भनेको CH2, यो CH, यो हाम्रो हो यो फङ्सनल ग्रुप। हामीले भनेछौँ फङ्सनल ग्रुपसँग जोडिएको कार्बनलाई के भन्छौँ हामी? Alpha carbon. Alpha carbon, यो अल्फा कार्बनसँग जोडिएकोलाई हामी बिटा कार्बन। अब यो पनि जोडिएको छ CH3, CH2 पनि जोडिएको छ, यो पनि बिटा कार्बन, पनि बिटा कार्बन हो।
हामीलाई भनेको तिनवटा मात्र, जब थ्री बिटा हाइड्रोजन हुन्छ नि तब मात्र पोजिटिभ क्लोरोफर्म र आयोडोफर्म मात्र दिन्छ अरे अल्कोहलले। यसमा दुईवटामा जोडेछ, यो पनि बिटै हो, यो पनि बिटै हो, त्यस कारणले अब जोमा थ्री छ त्यहीलाई हुन्छ। अब योमा थ्री छ, त्यही कारणले अब पोजिटिभ हो, भयो नि। अब लगायत योमा पुगेन होइन, म फेरि अर्कोमा गर्न गइरहेको छु। अब त्यो भएपछि अब अर्को चाहिँ हाम्रो कार्बोलाइक कम्पाउन्ड, फेरि अर्को के कार्बोलाइक कम्पाउन्ड, दुईवटा फङ्सन गयो। अब अर्को दुई फङ्सनमा के हुन्छ, सिआरबिओ कार्बोपाइल carbonyl NYL carbonyl compound, यसलाई के भन्छ, एसिटोन पनि भन्छ, यसलाई किटोन पनि भन्छ, अल्डिहाइड र ALDHYD aldehyde or ketone and हो KETONE ketone aldehyde. अब त्यसपछि यो कार्बोनाइल फङ्सन एकदम हानिकारक हुन्छ होइन गाइज, यो बहुत हानिकारक हो, यो ह्युमन बडीको लागि बहुत हानिकारक छ होइन यो कार्बोनाइल। त्यहीमा अल्डिहाइड र किटोनसँग रियाक्सन गर्दाखेरि यसले के दिन्छ, in case of CRBO carbonyl COMPOUND compound to gives POSITIV positive CHLOR chloroform and or iodoform P iodo FORM iodoform test, chloroform or iodoform test होइन। It must have, it MUST must have three, यसमा थ्री अल्फा हाइड्रोजन HYDROGN। अब अघिको क्लोरो होइन, अघिको के भन्छ अल्कोहल ओएचले के दिन्थ्यो भन्दाखेरि जब थ्री अल्फा बिटा हाइड्रोजन हुन्थ्यो तब मात्रै ऊ दिन्थ्यो होइन, पोजिटिभ आयोडोफर्म क्लोरोफर्म दिन्थ्यो। अब यसमा के छ भने चाहिँ कि थ्रीवटा अल्फा कार्बन, जब अल्फा कार्बन थ्रीवटा हुन्छ अल्फामा, जस्तै अब म तिमीलाई एउटा भन्छु होइन, CH3 CHO, यो सिएचओ भनेको अल्डिहाइड हो, यो अल्डिएचवाइडी अल्डिहाइड हो, सिएचओ भनेको के अल्डिहाइड। अब हेर यो फङ्सनल ग्रुप हो, यो भनेको अल्फा कार्बन हो। यहाँ तिमीहरूलाई भनेको छ it must have three alpha carbon भएपछि, थ्री अल्फा हाइड्रोजन भएपछि मात्र के दिन्छ यसले पोजिटिभ आयोडोफर्म र क्लोरोफर्म दिन्छ। त्यही कारणले म यहाँ यस्तो गरिरहेको छु, हेर्नु देखिरहेको छैन होला। यो भनेको CH3, यो भनेको सिएचओ, सिएचओ भनेको त फङ्सनल ग्रुप, यो एल्डिहाइड भयो, अल्डिहाइडसँग मात्र गर्ने, अल्डिहाइड र किटोनसँग मात्र, अल्डिहाइड र किटोनसँग मात्र। अब CH3 भनेको सिएचओ भएको, अनि CH3 भनेको यो अल्फा कार्बन हो, यो अल्फा कार्बन भइसक्यो त अल्फा कार्बन हुनु पर्यो, यहाँ दिएछ यहाँ डिफिनेसन हेर्नु तिमीहरूले यो पढेर, त्यही भएर यो पोजिटिभ दिने भयो होइन। यो भनेको अल्डिहाइड। अब म किटोनको गर्न गइरहेको छु गाइज, किटोनको गर्नु परेन गाइज होइन। अब किटोन भन्नाले पनि एउटा अल्डिहाइडको बनाइदियो पनि नेगेटिभ हुनेवाला होइन। CH3 CH2 CHO, हामीले यो functional group alpha carbon beta carbon, हामीले यहाँ अल्फा कार्बन तिनवटा भएपछि मात्र के दिन्छ hydrogen positive form positive chloroform and positive iodoform दिन्छ अरे, तिनवटा अल्फा हाइड्रोजन भएपछि मात्र। यो तिनवटा अल्फा छ, अल्फा हो यो, हाइड्रोजन दुईवटा मात्र छ, यो त बिटामा पो छ त तिनवटा, त्यही कारणले यो नेगेटिभ। अब त्यसपछि म किटोनको गर्छु गाइज, CH3 CS, अरे यार CH3 C double one O CH3 होइन। अब हेर्नुहोस् यसमा चाहिँ कन्फ्युज हुनु नहोला होइन, कन्फ्युज हुने होइन कि गाइज हामीहरूले साथीहरू, तिमीहरूले कन्फ्युज हुने होइन, 12मा पुगिसक्यो कन्फ्युज भयो त कहाँ हुन्छ होइन। यो हाम्रो फङ्सनल ग्रुप, यो भनेको यसलाई भन्छौँ नि, यो हो हाम्रो किटोन, केइटिओएन, किटोनको फङ्सनल ग्रुप यस्तो हुन्छ सी डबल वन ओ। अब यो यससँग जोडिएको हाम्रो यो के हो अल्फा कार्बन, यो पनि अल्फा कार्बन होइन, अल्फा कार्बन अल्फा कार्बन यो जोडेको। अब दुइटै अल्फा कार्बन छ नि त, हाम्रो अल्फा कार्बन दिनु भनिसकेको छ यहाँ किटोनको नाममा अल्फा कार्बन तिनवटा हाइड्रोजन भएपछि अल्फा कार्बनमा हामीलाई के हो पोजिटिभ आयोडोफर्म र पोजिटिभ क्लोरोफर्म दिन्छ भन्यो। त्यसैले यहाँ तिनटै छ नि त है, यहाँ डबल यहाँ पनि छ, यहाँ पनि छ, दुइटै खालि फङ्सनल ग्रुप हो बिचको। यो अल्फा कार्बन छ, यहाँ बिटा छैन, त्यही कारणले के दिने भयो? पोजिटिभ दिने भयो। ल गाइज हेर्नुहोस् राम्रोसँग। बुझिनँ भने फेरि कमेन्ट गर्नु होला, म फेरि पनि बुझाउने प्रयास गर्नेछु। त्यति खास चाहिँ अप्ठ्यारो त छैन, तैपनि हेर्नुहोस् गाइज राम्रोसँग लेखिहाल्नु होला। देखिरहेको छैन हो। म फेरि पनि एउटा मोस्ट इम्पोर्टेन्ट क्वेसन यसको धेरै धेरै इक्जाममा आएको क्वेसन 12को ल्याएर आउनेछु 5 मार्क्सको, त्यो पनि हेरिदिनु होला हजुरहरूको लागि होइन, इम्पोर्टेन्ट। हेर्नुहोस् गाइज। ओके, फेरि पनि जोडिँदै गर्नु होला गाइज, मेरो च्यानल सब्सक्राइब गर्नु नभुल्नु होला। सपोर्ट साथ सपोर्ट चाहिन्छ हो साथीहरू, भाइ बहिनीहरू। अल्कोहल देखिरहेको छैन भने राम्रोसँग हेर्नुहोस्।